रूपन्देही जिल्ला गैडहवा गाउँपालिका वार्ड नम्बर 3 लोन्डेहवामा मदिरा तथा लागू औषधबारे सचेतना मुलक कार्यक्रम हिजो सम्पन्न भएको छ। ग्लोविङ पर्ल English Boarding School तथा जोगडा माविको संयुक्त आयोजनामा र इस्लामिक संगठन नेपालको सहयोगमा उक्त कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गैडहवा गाउँपालिकाका प्रमुख सुरेन्द्र पौडेलको प्रमुख आतिथ्यता रहेको थियो। सँगै ग्लोविङ पर्ल इङ्ग्लिस बोर्डिङ स्कुलको अध्यक्ष सूर्यनारायण धवलले उक्त कार्यक्रमको अध्यक्षता निर्वाह गर्नुभएको थियो। त्यसैगरी विशिष्ट अतिथिहरूमा पहवा चौकीका इन्चार्ज, सशस्त्र एपीएफ लोन्डेहवाका इन्चार्ज, त्यसैगरी रामकिशुन नायक, गैडहवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष प्रदीप कुमार चौधरी, समाजसेवी कपिल देव पाण्डे, ग्लोविङ पर्ल इङ्ग्लिस बोर्डिङ स्कुलको प्रधान अध्यापक जयप्रकाश यादव, समाजसेवी जितेन्द्र पासवान, जोगडा माविका शिक्षक अब्दुल रब मुसलमान रहनुभएको थियो। उक्त कार्यक्रममा जोगडा माध्यमिक विद्यालयका विद्यार्थी, त्यसैगरी ग्लोविङ पर्ल इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरूको पनि उपस्थिति थियो। साथसाथै अन्य समाजसेवी लगायत धेरै दर्शकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा गैडहवा गाउँपालिका प्रमुख सुरेन्द्र पौडेल, कपिल देव पाण्डे, जितेन्द्र पासवान लगायत अन्यले कार्यक्रमबारे प्रकाश पार्दै शुभकामना तथा मन्तव्य व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रमको सञ्चालन भने डाक्टर अब्दुल रहमान खानले गर्नुभएको थियो। कार्यक्रम निकै सौहार्दपूर्ण वातावरणले सम्पन्न भएको छ।